रानु राईले कोरोना भाइरस विषय लिएर गरिएको अफवाहको लागि माफी मागेकी छन्। उनले होटल विन्डामेरका साथै युमा नर्सिङ होमसित पनि माफी मागेकी छन्।
नमस्कार सबैलाई है। यो अहिले हिजो जुन चाहिँ यो कोरोना भाइरस विषयमा एउटा अडियो क्लिप एकदमै भाइरल भएर गयो, त्यो चाहिँ मेरै अडियो क्लिप थियो र मैले पनि अस्तिको दिन बजारमा आउँदाखेरि त्यस्तो अफवाहहरू सुने कतिजनाको है, बजारमा त्यस्तो बातहरू गर्दै थियो र मैले घरमा गएर बातहरू गर्दाखेरि चाहिँ मलाई के मन आयो है, म पनि त्यस्तो अफवाहमा चाहिँ विश्वास राख्दिनँ, तर सायद मेरो यो त्यस्तो हुनुको लागि होला, मैले चाहिँ मेरो एउटा साई सङ्गठन, हाम्रो साई परिवार छ है, त्यहाँ पनि एकदमै राम्रै व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूलाई चाहिँ मैले सेयर गरेको थिएँ र मैले डाइरेक्ट अडियो म आफै रेकर्ड गरेर चाहिँ सेन्ड गरेको थिएँ। तर त्यो हाम्रो ग्रुपमा चाहिँ अहिले मसिनो टिनेजर बहिनीहरू, युथ बहिनीहरू पनि एड हुनुभएको रहेछ, त्यो मलाई थाहा थिएन र उहाँ बहिनीहरूबाट चाहिँ उहाँ बहिनीहरूले पनि त्यो म्यासेजलाई चाहिँ सेयर गर्दै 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 गएर चाहिँ 24 घन्टै नपुग्दै यति डरलाग्दो भाइरल भयो है। मैले चाहिँ हिजो आफ्टरनुन म आफ्नै दैनिक कार्यहरू गर्दै थिएँ, त्यति बेला चाहिँ मलाई 1-2 बजीतिर चाहिँ मेरै हस्बेन्डको फोन आयो। मेरो हस्बेन्ड चाहिँ स्कुलमा एज अ टिचर हुनुहुन्छ बनसबेक हाई स्कुलमा, र तिमीले कसलाई पठाएको थियौ यो अडियो क्लिप भन्दाखेरि मैले त खालि मेरो साई फ्यामिलीलाई पठाएको थिएँ, मैले त त्यस्तो अरू केही सेयर गरेको थिइनँ भन्दाखेरि चाहिँ तिम्रो यो अडियो क्लिप चाहिँ एकदमै भाइरल भएको जस्तो छ, सोधखोज गर, तिमीले भए अरूलाई पनि पठाएको छौ। म एकदमै विश्वस्त भएर भन्छु, मैले यो अडियो क्लिप चाहिँ न फेसबुकमा अरूलाई सेयर गरेको छु न वाट्सएपमा, खालि मेरै साई फ्यामिलीलाई मात्रै गरेको थिएँ, तर म एकदम विश्वस्त भएरै नि मैले सेयर गरेको थिएँ। सायद मेरो यो दशा पनि हुनसक्छ है, बहिनीहरूले एकदमै त्यसलाई चाहिँ सर्कुलेट गरिदिनु भएछ। र म एउटा साधारण जनसाधारण एउटा जनता हो है, मलाई त्यस्तो मलाई केही यो खासमा यो कोरोना भाइरस सम्बन्धी मलाई एउटा अहिले भन्नु लाग्यो भने म त्यसको बारेमा भन्नु पनि सक्दिनँ होला, तर हामी एउटा केटी भएर होला हामी छिट्टो त्यस्तोमा लागिहाल्छौँ है, भनी पठाइहाल्छौँ, अरूलाई भन्नु मन लागिहाल्छ, त्यो मात्रै मेरो गल्ती भयो। र म चाहिँ सबभन्दा पहिला चाहिँ होटल अनि युमा हस्पिटल म माफी दुई हात जोडेर एकदमै क्षमा प्रार्थी छु। मेरो त्यसमा इन्टेन्सन केही छैन, तपाईँहरू सबैले मेरो भोइस अडियो क्लिप सुन्नु पनि भयो, मैले त्यसमा कसैले केही अपशब्द प्रयोग गरेको छुइनँ र इन्डाइरेक्टली मैले त्यसमा खालि मेरो एउटा साथीभाइलाई एकदमै अवेरै गराएको छु जस्तो लाग्यो। र म पुलिस प्रशासनलाई पनि एकदमै माफी माग्छु र विशेष चाहिँ म युमा हस्पिटल अनि मैले होटलको नाम लिएँ है, मैले के सोचेर नाम लिएँ मलाई केही थाहा छैन, मलाई अहिले आएर म एकदमै अन्जान छु है। तर मेरो यो अडियो क्लिप चाहिँ यति साह्रो भाइरल भएर गयो, मैले यसमा कुनै दोष गरेको छु जस्तो मलाई लागेन, म चाहिँ एकदमै निर्दोषी नै छु र नै म अगाडि आएर तपाईँहरूको अगाडि आएर मैले आज मेरो जुन भुल थियो मैले त्यसलाई स्वीकार गरेँ है। मेरो अब तपाईँहरूले पनि यसलाई चाहिँ नकारात्मक नलिदिनुहोस् होइन, मेरो यो अबको यो यस्तो अडियो क्लिपहरूलाई लिएर तपाईँहरूले बित्था बित्थाको अफवाह नफैलाइदिनुहोस्। त्यसमा के भन्नु खोजेको थिएँ मैले भनेर त्यसमा मैले त्यो मान्छेलाई आतङ्कित पार्नु खोजेको थिइनँ। वास्तवमा मेरो अडियो क्लिप सुनेर तपाईँहरू एकदमै आतङ्कित हुनुभयो होला कतिजना है। म पनि मेरै अडियो क्लिप मलाई ग्रुपमा आउँदा म यति साह्रो डरलाग्दो अत्तालिएँ, म यति साह्रो डरलाग्दो कामेँ, थरथर कामेँ, एक्लै नानी स्कुल गएको थियो, हस्बेन्ड आफ्नो ड्युटीमा है, म यति साह्रो म रातभरि हामी तिनजनाको फ्यामिली छौँ, सुत्न पनि सकेनौँ। मलाई के चाहिँ बित्यो मलाई त्यो आफै मैले महसुस गरिरहेको छु। र मेरो एकदमै ठुलो गल्ती के भयो भन्दाखेरि यस्तो अफवाहहरूलाई लिएर चाहिँ मैले चाहिँ त्यस्तो चाहिँ मैले अडियो क्लिप नबनाउनु पर्ने थियो। र हुनु त मलाई यो सामाजिक सञ्जालको विषयमा मलाई त्यति याद पनि छैन है, मैले केही सोचिनँ त्यस्तो फरवर्ड गरिदिएँ होइन, तर त्यसले चाहिँ एकदमै ठुलो भाइरल हुन पुग्यो, जसले चाहिँ अब प्रत्येक व्यक्तिमा पनि सायद तपाईँहरू अत्तालिनु भयो होला मेरो अडियो क्लिप सुनेर। तपाईँहरू नअत्तालिदिनुहोस्, म पनि तपाईँहरू जस्तै जनसाधारण एउटा नारी हो है, मलाई पनि अरूको के केहरू सुन्दा मलाई पनि डर लाग्छ, तर म आज आफै आएर तपाईँहरूलाई मेरो यो चाहिँ बयानलाई चाहिँ राख्न चाहेको चाहिँ अबदेखि तपाईँहरूले पनि यस्तो अडियो क्लिपहरू सुनेर तपाईँहरूले यसलाई फरवर्ड नगरिदिनुहोस् होइन, यस्तो मान्छेलाई आतङ्कित नबनाइदिनुहोस्। अरू त आतङ्कित भयो भयो, म स्वयं पनि आतङ्कितै यसमा चाहिँ छु है। मलाई पनि एकदमै डर पसेकै छ यो कोरोना भाइरस विषयमा चाहिँ। वास्तवमा चाहिँ यो होइन, म पनि अफवाहमै लागेर आज यसरी फँसिन पुगेँ है। अबदेखि उसो चाहिँ जसरी म परेँ होइन, म जसरी मैले अहिले यो सामाजिक सञ्जालले गर्दा म जसरी मैले यो सामना गर्नु परिरहेको छ, त्यस्तो चाहिँ तपाईँहरूले पनि।
त्यस्तो फेस गर्नु नपरोस् भन्दै तपाईँहरूलाई एउटा जनचेतना पनि है, म चाहिँ अवेर पनि गराउँछु। म तपाईँहरूलाई फेरि पनि भन्छु, तपाईँहरूले मेरो त्यो अडियो क्लिप फेरि पनि सुन्नुभयो भने मैले त्यसमा केही पनि भनेको छुइनँ। मैले अन्तमा पनि भनेको छु, तपाईँहरूले पनि यसो सोधखोज गर्नुहोस् है भनेर भनेको छु। किनकि मैले यो सेयर गरिदिनुहोस्, यो भाइरल गरिदिनुहोस्, यो यस्तो भएकोहरू भनेको छुइनँ। र म फेरि पनि युमा हस्पिटल अनि होटललाई चाहिँ एकदमै आन्तरिक हृदयबाट म एकदमै अब सरी भन्न चाहन्छु। उहाँहरूले मलाई माफ गरिदिनुहोस्। म एकदमै अन्जान छु, मलाई त्यस्तो केही कुराको मलाई यो सामाजिक सञ्जालको मलाई ज्ञान नै नभएर होला सायद मैले यस्तो गरिपठाएँ है। र यति भन्दै मेरो यो जुन चाहिँ भनाइ छ म यहीँ अन्त गर्छु। धन्यवाद।
तपाईँलाई चाहिँ यो विन्डामेयर र युमा चाहिँ कसरी आयो माइन्डमा यो कुरो?
त्यस्तो चाहिँ यस्तो मान्छेहरू यस्तो अब बजारमा थुप्रै भेटिन्छ है, त्यो म एक्ज्याक्ट को हो भन्नु पनि सक्दिनँ। त्यस्तो सुने नि त मैले चाहिँ, अन्त त्यस्तो भएको मात्रै हो यो चाहिँ। त्यहाँदेखि अरू ठुलो कुरा खासमा केही पनि थिएन। मैले यो अडियो क्लिप एकदमै यो भाइरल हुनुले गर्दा मात्रै म आज यसरी तपाईँहरूको अगाडि आउनु पर्यो।
सुनेको भरमा नै अडियो बनायो।
हजुर।